We are ready to go. We graduated, guys. 10 at I'm खायौँ अनि सुत्यौँ क्या हामी direct. I'm so smart, guys. Mini parlor मेरो purse. Hello guys, good morning. It is the D-Day. It is the convocation day. Yes, I'm starting to vlog again. It is the convocation day. I woke up अनि मैले चिया सिया खाइसकेको छु। अनि मेरा घरका आधी मान्छे सुतेछन्, आधी मान्छे बिउजेछन्। बिउजेछन् एज इन म अनि मेरो भाउजू। अनि now we are rushing. Rushing त के भन्ने, अब म तल गइरहेको छु तरकारी ल्याउन। कसले सोच्या होला है, कन्भोकेसनको भ्लगमा मान्छेले ए रेडी हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ होला होला भनेर सोच्या होला। म चाहिँ अब म गइरहेको छु तरकारी ल्याउन भनेर भनिरहेको छु। तर खाना पऱ्यो नि त गाइज, भोकेर जान मिल्दैन। उहाँ दिन्छ कि दिन्न के थाहा मलाई। This is the मौसम आउटसाइड. धेरै दिनदेखि घाम लागेको थिएन, आज चाहिँ अलिअलि घाम पो लाग्छ। So let's hope for the best. तर घाम लाग्ने अनि त्यसपछि फेरि पानी पर्ने भइरह, सो भन्नै सकिन्न। यहाँ चाहिँ घाम लागिरहेछ। I really hope कि घाम लागेपछि guys, I need pictures, I need. ए भगवान्, के को स्प्रे हो? कुन स्प्रे हो नि दिदी यो?
यो उसको हो, केराटिनको हो कि।
होइन, सेटिङ स्प्रे हो।
सेटिङ स्प्रे हो। अनि यो दिनभरि त केही हुन्न नि त, जति हावाले हाने पनि।
Look at my hair done. Oh my god. म चाहिँ फर्स्टचोटि यस्तो कुनै प्रोफेसनली चाहिँ कपाल उसो गराएको हो। I love it. कस्तो I love it. मैले चाहिँ आजको कन्भोकेसनको लागि चाहिँ सिम्पलै साडी लाउने भनेर सोचेको हो। Let's see, time त छ मसँग। मैले नेल पोलिस नै लगाएन, नेल पोलिस लाउँछु अहिले। एन्ड यो चाहिँ पहिलादेखि नै लाएर गएको थिएँ because फेरि कपडा खोल्दाखेरि चाहिँ बिग्रिन्छ कपाल भनेर। तर मेरो कपाल के उहाँले मेरो यस्तो टाइपको कपाल थियो, अनि त्यसपछि नराम्रो देखिन्छ भनेर चोइट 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 काटिदिनु भएको कि यति यति काटेको। कस्तो छोटो देख्यो, यस्तो देखेँ। अब चाहिँ मैले मेकअप पनि गरिसकेको छु, अलमोस्ट लिपस्टिक लाउनु बाँकी छ, अनि थोरै ब्लसर चाहिँ लगाउने। पहिला चाहिँ साडी लगाउने, अनि त्यसपछि कस्तो देखिँदो रहेछ भनेर त्यो अनुसार डिसाइड गरेर चाहिँ गर्ने अब अगाडिको। So stay tuned. We are ready to go. उहाँ अघिदेखि रेडी भएर बस्नुभयो, हामीलाई ढिलो छ। यहाँ चाहिँ मेरो गाउन र कोट छ, युनिभर्सिटीबाट लिएको वाला। यसमा चाहिँ के के छ भने चाहिँ इधर गयो मेरो घर। यस्तो चाहिँ दिन्छ युनिभर्सिटीबाट। यसमा गाउन अनि टोपी, यो केप जस्तो एउटा, कसरी लाउनु थाहा छैन। अनि यो चाहिँ पास, अभिभावक र खाजाको पास, एउटा अभिभावक पास, दुईवटा खाजाको पास छ यसमा। घाम लागेन, अघि अलिकति लागेको थियो, अहिले चाहिँ लागेन फेरि। मलाई जज जस्तो देखेको मेन जज। अब यो चाहिँ कसरी लाउने भनेर थाहा छैन, वहीँ गएर हेरौँला। ए उस लिन नि हामीलाई हजुर के से के पिन के pin. Oh my god. All set, ready. Hello, Papa. Papa, hi गर न। Oh my god.
अब चाहिँ हामी जानु लागेको हो, ढिलो भइसक्यो, साथीहरू चाहिँ पुग्न लागिसक्यो सबै। म चाहिँ बाहिर निस्किसकेको छौँ, अरू चाहिँ आउँदैछन्। अनि yes, let's go, I'm very excited. Hello guys, we are back.
We graduated, guys.
मेरो टोपी यहाँ चाहिँ मैले लगाएको छैन, अहिले लाउँछु।
यस्तो ल्यापटप ट्याङ्ग गरेर अनि
मैले गराएको
एक्लै
ल्यापटप टङ्ग भन्दा हो कि त एक्लै त हो त्यो।
ए ल्यापटप ट्याङ्ग गरेर अनि
हामी यत्रो ठुलो लाइनमा छौँ, कत्रो हो कि
यत्रो ठुलो अनि टिङ्कलले अनि 2 घन्टा जाममा बसेर अनि कति ढिलो आयो कि।
यसैले गर्दा हामीलाई ढिलो भएको, हामी ढिलो
यसले गर्दा हामीले
गाइस,
भएको।
फोटो खिच्न पाएनौँ।
विजयपुरमा यस्तो जाम थियो, यस्तो जाम थियो, म भन्न सक्दिनँ, म भन्न सक्दिनँ।
दुईटा खायो त
दुइटाहरू सबैको
अब चाहिँ हामी यस्तो लाइनमा छौँ, कुनै अब लाइनमा गएर यो देखाउने त होला है यिनीहरू पासहरू।
उताभित्र हो ल्याउन देखाउँछ यहाँ।
1 घन्टा लाइन बस्नुपर्छ अरे, के गर्ने अब। हामी यहाँ उसमा बस्दै अरू अरू साथीहरू पनि भेटिरहेछौँ, बिस्तारै बिस्तारै भित्र जान्छौँ अनि त्यसपछि देखाउँछौँ हजुरहरूलाई हामीले।
यस्तो रहेछ क्या के?
यो चस्मा लगाइरहेको छु,
आँखा बाङ्गो आउँछ कि
मैले ल्याएन नि। कति धेरै मान्छे हुन्, फुल छ, पुरै फुल छ यहाँ। केपी ओलीज्यू आउनुभएछ।
मागेर ल्याउनु अनि
माया ल्याउनु भएको ए
यसको मम्मी त घर रहेछ कि फेरि।
गयो।
ए को गयो? को केपी ओली? केपी ओली।
लाइनमा बसेको हामी।
केपी ओली जानुभयो। कसलाई बाई गरेको?
ओली साहबलाई।
मेरो भ्लगलाई हाई गरिदेऊ।
Hello, it's me Kavita Adhikari follow me.
अघि भर्खर आएको हामी त, अघि भर्खर आएको हो। यस्तो जाम थियो, my God, कति जाम हो त्यहाँ पनि। विजयपुरको रोडमा एकदम जाम, अनि त्यहाँ भिड के त उसमा, लाइक युनिभर्सिटीमा के भिड एकदम धेरै थियो। मन आत्तियो क्या लास्टमा, अनि पानी पर्ने पनि लागेको थियो, अनि कस्तो उस भयो। त्यसपछि आएको हो क्या हामी। अहिले चाहिँ कति 5:30 त्यस्तै भइरह। अनि मलाई चाहिँ कस्तो त्यो फ्रेमवाला फोटो खिचाउनु मन थियो, सो त्यहाँ त गर्न मिलेन because एकदमै धेरै भिड थियो, मलाई झ्याउ पनि लागिरहेको थियो त्यहाँ। अनि अब यहाँ घर आइसकेपछि चाहिँ यहाँबाट हामी जान्छौँ अमरसिंह। अमरसिंहमा चाहिँ एउटा चिनेको दाइ हुनुहुन्छ, उहाँले चाहिँ गर्नुहुन्छ कि यस्तो, सो उहाँले चाहिँ खिचिदिनुहुन्छ भनेर let's hope त्यहाँ जान्छौँ हामी। अनि त्यहाँ चाहिँ फ्यामिली पोर्ट्रेट टाइपको पनि खिच्ने। सो अहिलेको लागि चाहिँ प्लान त्यही हो उता। सो यस, अब चाहिँ दाइ अलि अफिस जानुभयो, दाइ चाहिँ आएपछि चाहिँ हामी सँगै निस्किन्छौँ। Stay tuned. Hello guys, welcome back. So हिजो हामी उता गएको थियौँ फोटो खिच्न, बट त्यसपछि आएपछि मैले केही भिडियो नै गर्न पाइनँ भन्नाले नि एकदम थाकेको थिएँ नि त दिनभरिको उसले गर्दाखेरि। सो गर्दै गर्नै मन लागेन, आयौँ खायौँ अनि सुत्यौँ क्या हामी डाइरेक्ट। अनि अब चाहिँ अहिले म रेडी भइसकेको छु। अब त्यो हिजो जुन लगाएको गाउन र टोपीहरू थियो नि, तिनीहरू चाहिँ हामीले फिर्ता गर्नुपर्ने हो। सो वहीँ युनिभर्सिटीमै गएर चाहिँ फिर्ता गर्ने हो खासमा। सो अब चाहिँ म रेडी भइसकेको छु। अनि सुस्मिता पनि आइरहेको छ, अलमोस्ट चेप्ले डुङ्गा पुगिसकेको छ सुस्मिता। सो हामी सँगै भएर चाहिँ यहाँबाट जान्छौँ युनिभर्सिटी फेरि पनि। आजको हेरौँ है, हिजोभन्दा हिजोको कम्पेरिजनमा आज कतिको शान्त रहेछ युनिभर्सिटी भनेर। अनि हिजो म आएर चाहिँ हेरेको थिएँ मैले कतिजना मान्छे थिए भनेर चाहिँ। सो अलमोस्ट अराउन्ड 35,000 मान्छे थिए क्या त्यहाँ, भनेपछि त ठुलै होला, you can imagine. मैले त्यति भ्लग पनि गर्न पाएको थिएन भित्र, because त्यो भाइबै छुट्टै हुन्छ नि त। अनि मैले फोन चाहिँ मेरो बाबालाई दिएको थिएँ, मैले साडी लगाएको थिएँ, सो मेरो अप्सन थिएन नि फोन राख्न, अनि मैले बाबालाई दिएको थिएँ। अनि बाबा चाहिँ उहाँ कुर्सीहरूमा गएर टेन्टभित्र गएर चाहिँ जुन जहाँ चाहिँ हाम्रो स्पिच दिँदै हुनुहुन्थ्यो नि हाम्रो प्राइम मिनिस्टरले, वहीँ गएर चाहिँ बाबा बस्नुभएको थियो। अनि हामी त खोजेको खोज्दै बाबालाई त्यहाँ हिजो त त्यही भयो थियो, आधी टाइम त मान्छे खोज्नै गएको हो हिजो, यस्तो भिड थियो। अनि भेट्दा नि भेटेन, कति धेरै साथीलाई त भेट्दा नि भेटेन, हामीले आएको थियो भनेर थाहा पायौँ तर भेट्नु चाहिँ भेटेनौँ कि। सो त्यस्तोसम्म चाहिँ थियो त्यहाँ।
सो त्यही हो, अब चाहिँ हामी निस्किन्छु अब म यहाँबाट। सो जाम उस गरौँ। मैले त हिजो ल्याएर राख्नु त राखेको थिएँ, मैले गाउँ ल्याएर राख्नु त राखेको थिएँ, बट कता छ कता छ। Oh my God, यहाँ छ। अनि मेरो कपाल काटेर यत्रो गरिदिएको त्यो आन्टीले। कितना सानो, कितना छोटा कर दिया है मेरा बाल। कति सानो देखिया हो कि मेरो कपाल। एटलिस्ट सोधेर त काट्नु पर्छ। त्यस्तै पछाडि त कोम गर्न भन्नुभयो मलाई, लट्टा उस गर्न, मैले गरेँ अनि स्याहार छुट के यसो समातेर ए यस्तो यस्तो त रहेछ भनेर काटिदिएको के। अनि म आन्टी आन्टी भनिरहेको छु, नसुनेको, काटिदियो। अनि त्यसपछि त्यसमा राम्रो देखिन्न क्या, राम्रो देखिन्न भनेर भनेको। झन्डै रुनै लागेको म, झन्डै रुन लागेको म। यही हो, यही लिन गएको थिएँ म हिजो। अपोजिट देखिया, it's fine. यहाँ रहेछ गाउन। अब यसलाई फोल्ड गरेर यसमा राख्ने। यो चाहिँ युनिभर्सिटीले दिएकै हो फाइबर, यसमै राखेर चाहिँ हामीले बुझाउँछौँ। सो अब म चाहिँ यहाँबाट निस्किने बेलामा तपाईँले भन्छु। Hello guys, welcome back.
हामीले फेरि फोटो खिच्न लाग्यो। हिजो फोटो खिचेर चित्त बुझेन अनि
हामी यहाँ युनिभर्सिटीमा आइसक्यौँ। हिजो कम्पेरिजनमा त कति खाली छ कि, पुरै खाली।
लास्टै धेरै नै
हिजो के होस् थियो, आज शान्ति छ। आज पनि मान्छेहरू आएर चाहिँ फोटो खिचिरहेको नि यहाँ।
साडी लाएर आउनुपर्ने रहेछ आज पनि, तर केही पनि नहुँदो रहेछ।
मैले यसलाई सोधेको हो साडी लाउने होस् कि नै भनेर, अनि यसले नै भने। सो मैले त लाउँथेन, मैले फोटो हेरेको पनि छैन, तर मैले त उस खिचेँ नि त, पोर्ट्रेट त भइगयो मेरो लागि त्यही हो।
ल थिइस् र मैले साडी लगाएको भए तैँले त खिचिसकिस् त। त्यही त खिचौँ र
सो अब हामी पनि यसो हुन त लगायो, घरकै लुगा लगाएर आयौँ, तैपनि खिच्न त भयो, खिचौँ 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 हुन्छ।
यो काट्छु,
अनि अब यही एकछिन अरूहरूले पनि खिचिरह, हामी पनि, हामी मात्र होइन त्यस्तो वेट हो। सो हामीले खिच्छौँ अनि त्यसपछि वेल यतातिर हो खासमा बुझाउने, मेन गेटमा यताबाट आएपछि यता बुझाउने हो, यता आएपछि यता बुझाउने हो।
यो जान्दैन।
So yes, let's we are done.
sari लाएरै आउनुपर्ने रहेछ बरु आज है।
ल हामी यहीँ हुन्छ, म चाहिँ एकछिन त।
Regret भयो?
रिग्रेट भइरहेछ तर भिडियो स्टार्ट गरिसकेको।
अनि हामी नि बस कुर्नुपर्छ पछाडि, हामीलाई पनि लाग्छ लाग्न त सँगै सँगै भइन्छ जे होस्।
लगाउन त भन्थ्यो ट्विङ्कलले, मलाई यस्तो झौ लाग्यो कि।
I'm so smart guys. मैले लाउन भने अब यसले मलाई भनेको थियो यसको फोटो राम्रो आएन भनेर, अनि मैले चाहिँ साडी लगाएर आउँछस् भनेर सोधेको, but she said no, so I
त्यही भएर मैले चाहिँ अनि भोलि खाजा खान उस हुन्छ नि त, direct त्यतै झऱ्यो हुन्छ भनेर।
ए लेख्नु पनि लिएर आएकी रहेछ अझ।
left it. मेरो मिनी
फोन गर्नु है त।
यति भयो बल्ल
मिनी मिनी पार्लर हो मेरो पर्स।
धन्न लिपस्टिक लिएर आएको रहेछ।
हामीले चाहिँ फोटो भिडियो खिचिसक्यौँ, अब चाहिँ बुझाउँछौँ अनि त्यसपछि निस्किन्छौँ। गाइस, सुस्मिताको लेमन टी हरायो, लेमन टी हराएको सूचना। यही हो हाम्रो 4 वर्षको ग्रेजुएसन पार्टीको आउटफिट होइन, मेन आउटफिट, जसको बिना केही हुँदैन। कस्तो मजाको हावा चल्यो हो।
अँ मैले शीतल भयो।
फोटो पायो, फोटो पायो, भयो फोटो।
यो निकाल्न लाग्यो, निस्किँदा निस्किँदा
अब घर गएपछि थाहा हुन्छ। अहिले त्यस्तो
भए पनि नभए पनि हेर त मेरो यो निस्केछ।
फोटो खिच्दा खिच्दा हामी
थाहा छ मेरो हिजो यहाँ नङ कस्तोमा ठोकेछ र नङै निस्केको।
हिजो धेरै काण्ड भयो गाइस। कसैको हिल्सको स्ट्र्याप टुट्यो, कसैको नङ टुट्यो। हाम्रो सुस्मिताको नङ टुट्यो हो।
I'm injured.
Season church. अनि हामी चाहिँ अब यता एक्जामिनेसन के अरे फकेल्टी उतैतिर आएको छौँ, उतैतिर बुझाउने रहेछ।
तर हेल्थ साइन्स होइन यो,
सो एक्जामिनेसन फ्याकल्टी भने अब मैले, सो उतैतिर बुझाउँछौँ and then will go. Yes, मलाई चाहिँ धेरै काम छ गाइस, तर म यहाँ फोटोसुट गरिरहेको थिएँ। No time management whatsoever. ए धेरै भिड रहेछ।
अहिले लाग्ने होला
अहिले हामी भित्रबाट आइसकेपछि कुरा गर्छौँ। घुम्दै घुम्दै हामी खाजा खान आइपुग्यौँ गाइस।
खिचीको आलुमा। नाइस।
भएभरको सबै मेकअप यसले पुछिसकेँ। हामी चाहिँ आउँछौँ थिचोको आलुमा।
मेकअप होइन यो धुलो हो सबै।
यो चाहिँ कहाँ छ भनेपछि
अमर सिंह।
होइन, बुद्ध चोकमा छ।
ए अमर सिंहमा चाहिँ बुद्ध चोक हो।
यस, बुद्ध चोकमा छ। अब चाहिँ यहाँबाट खाजा खाने, यहाँबाट चाहिँ हामी जान्छौँ चिप्लेढुङ्गा। चिप्लेढुङ्गाबाट म र सुस्मिता छुट्टिन्छौँ। त्यहाँ गएपछि अब भ्लग गर्छ कि गर्दैन थाहा छैन मलाई। बाबा चाहिँ घर जाँदै हुनुहुन्छ। सो बाबाको लागि चाहिँ केही केही सामानहरू कोसेलीहरू किनिदिने।
अनि उहाँले लिएर जानुहुन्छ। हामी अलरेडी ढिलो ढिलो हौँ, तर भोक लागेर यसो खाजा खाऊँ भनेर रोकेको। यहाँबाट खाइसी झ्यापचुप हिँडिहाल्ने हो।
हाम्रो पोखरा युनिभर्सिटीको यात्रा यहीँसम्म थियो।
एउटा अझै ल्याइदिनु न खाना।
हाम्रो पोखरा युनिभर्सिटीको यात्रा यहीँसम्म थियो।
हाम्रो मोमो आइसकेछ। This is our momo.
तातो तातो Momo.
It's quite मिठो। उहाँले स्न्याप गराउँदै हुनुहुन्छ। ए फेमस थिचेको आलु मोमो हामीले उत्तिखेर खाइसक्यौँ क्या आधी।
This is चिचीको आलु।